निर्वाचनको क्रममा धेरै ठाउँबाट सूचना के आइरहेको छ भने निर्वाचनको आचार संहिताको अन्य साथी, अन्य पार्टीका साथीहरूले मर्यादित रूपमा पालन नगरेको रिपोर्टहरू आएको छ। विशेष गरेर बालबालिकाहरूलाई राजनीतिमा प्रयोग गर्ने त्यो क्रमले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार, बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरू निर्वाचनको आचार संहिताभित्र पर्दैन। बसमा साना साना मानिस बालकहरू चढेका बसमा जाने, आफ्नो बाबुआमालाई चुनाव चिन्ह र व्यक्तिका बारेमा प्रचार गर्न लगाउने यस्ता गतिविधिहरू जिम्मेदार राजनीतिक दलले गर्न नहुने गतिविधिहरू हुन्। निर्वाचन आयोगको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने यस्ता खालका कुराले स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण चाहिँ बिथोलिँदै जान्छ। आफ्ना कुराहरू राख्ने हो, अरूका बारेमा बोल्दाखेरि अर्काको स्वतन्त्रता, हक र मर्यादालाई पनि ख्यालमा राखेर त्यही व्यवहार होस् भन्ने नेपाली काँग्रेस चाहन्छ र नेपाली काँग्रेस त्यसमा सचेत छ। चितवनमा साथीहरूको गुनासो धेरै के आयो भने स्कुलका बालबालिकाहरूलाई, ती सामान्य अबोध बालबालिकालाई कुनै पार्टीको चुनाव चिन्हको बारेमा आफ्नो अभिभावकसँग, किन बालबालिकाले जिद्दी गरेपछि त अभिभावकलाई पनि असर गर्छ नि त, भने मतदानको लागि बालबालिकाको मस्तिष्क प्रयोग गर्ने कुरो त राम्रो होइन नि त। त्यो हामी सोचौँ त राम्रो हो त, त्यो होइन।